विदेशको इन्कम देखाएर नेपालमा कसरी होम लोन लिन सकिन्छ त? हो, तपाईँ अहिले विदेशमा बसेर कमाइराख्नु भएको छ र अब त्यही इन्कमले चाहिँ तपाईँले नेपालमा होम लोन लिएर घर बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब अहिलेको समयमा करिब अब विभिन्न ब्याङ्कहरूले यो ब्याजदर चाहिँ 7.5% कायम गरेको छन् र अब 20 वर्षसम्मको लागि तपाईँले होम लोन लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको अब अहिलेको आम्दानीको आधारमा कतिसम्म होम लोन लिन मिल्छ बुझ्नुहोस्। यदि अब तपाईँको त्यसै गरी अब तपाईँको सबै परिवारको जोडेर इन्कम करिब 1.5 लाख छ भने चाहिँ तपाईँले अब करिब 1 करोड 11 लाखसम्मको चाहिँ होम लोन लिन सक्नुहुन्छ 20 वर्ष समय अवधिको लागि र 7.5% ब्याजदरको आधारमा। र अब तपाईँले मन्थली किस्ता चाहिँ करिब 90,000 बुझाउनु पर्ने हुन्छ। र त्यसै गरी अब यदि तपाईँको र तपाईँको परिवारको सबै टोटल इन्कम जोडेर 2 लाख जति पुग्छ भने चाहिँ तपाईँले अब करिब 1.5 करोड अथवा 1 करोड 48 लाख 95 हजार चाहिँ लिन मिल्छ, जुन चाहिँ अब अहिलेको समयमा अघि भने जस्तै 20 वर्ष समय अवधिको लागि त्यसै गरी 7.5% ब्याजदरको आधारमा। र त्यसको लागि अब तपाईँको मन्थली रिपेमेन्ट अथवा तपाईँले बुझाउनु पर्ने किस्ता भनेको चाहिँ करिब 1,20,000 हुन्छ। र अब यो होम लोन चाहिँ तपाईँले यो विभिन्न अवस्थामा लिन सक्नुहुन्छ। यदि अब तपाईँले पहिल्यै जग्गा किनिसक्नु भएको छ भने त्यही जग्गालाई धितोको रूपमा राखेर घर बनाउनको लागि होम लोन लिन सक्नुहुन्छ, अथवा अब तपाईँले जग्गा किनेर घर बनाउनको लागि पनि लिन सक्नुहुन्छ, अथवा तपाईँले घर जग्गा नै एकमुष्ट किन्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँको जग्गा र घर पहिल्यै छ त्यसमा चाहिँ केही तला थप्ने सोच्नु भएको छ अथवा रेनोभेसन गर्ने सोच्नु भएको छ भने त्यस्तोको लागि पनि तपाईँले चाहिँ होम लोन लिन सक्नुहुन्छ। र अब यदि तपाईँले जग्गा धितोको रूपमा राखेर होम लोन लिने सोच्नु भएको छ भने चाहिँ तपाईँले अब आफ्नो घर बनाउन लाग्ने टोटल खर्चको नर्मल्ली अब 60 देखि 70% सम्म चाहिँ होम लोन लिन सक्नुहुन्छ, अथवा तपाईँले जग्गा किनेर घर बनाउँदै हुनुहुन्छ अथवा चाहिँ घर जग्गा नै किन्ने सोच्नु भएको छ भने चाहिँ 40% डाउन पेमेन्ट गरेर मात्र तपाईँले चाहिँ अब जग्गा किनेर घर बनाउने अथवा चाहिँ घर जग्गा नै एकैपटक किन्ने गर्न सक्नुहुन्छ। र अब यदि तपाईँ विदेशमा हुनुहुन्छ र अब नेपालमा चाहिँ जग्गा किनेर घर बनाउने अथवा घर जग्गा किन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँले अब आफ्नै नाममा किन्न चाहिँ मिल्दैन। तपाईँ चाहिँ अब ग्यारेन्टर बसेर तपाईँको अब यहाँ जो फ्यामिली मेम्बर हुनुहुन्छ उहाँ परिवारको नाममा चाहिँ जग्गा किनेर त्यसमा घर बनाउने अथवा उहाँको नाममा चाहिँ घर जग्गा किन्न मिल्छ। र अब तपाईँ चाहिँ विदेशमै भए पनि तपाईँको इन्कमको आधारमा चाहिँ ग्यारेन्टर बस्न मिल्छ। र अब अहिलेको समयमा पनि हामीसँग धेरैजना जोडिएर चाहिँ विदेशमा भए पनि अब विदेशको इन्कमलाई देखाएर जुन अब त्यहाँ रेगुलरली कमाइराख्नु भएको हुन्छ त्यसैको आधारमा चाहिँ विभिन्न अब जापान, कोरिया त्यस्तै अन्य देशहरूमा बस्नेले पनि लिइराख्नु भएको हुन्छ। र अब धेरैजनाले चाहिँ जापान कोरियामा बस्नेले मात्र लिन मिल्ने हो र भनेर सोध्दै हुनुहुन्थ्यो, त्यस्तो चाहिँ होइन। अहिलेको समयमा चाहिँ धेरै त्यो ठाउँबाट चाहिँ लिइराख्नु भएर उदाहरण मात्र दिएको हो। तपाईँ चाहिँ अब जुनसुकै देशमा बसेर कमाउँदै हुनुहुन्छ भने पनि त्यसको चाहिँ अब ट्याक्स काटेको स्यालेरी स्टेटमेन्ट अथवा इन्कम सर्टिफिकेटको आधारमा तपाईँले अब विभिन्न ब्याङ्कसँग सहकार्य बसेर विदेशमै हुनुहुन्छ भने पनि नेपालमा अब होम लोन लिएर घर बनाउन सक्नुहुन्छ अथवा घर जग्गा किन्न सक्नुहुन्छ। र अब यो होम लोन सम्बन्धी तपाईँको थप केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला, हामीले अर्को भिडियोमा थप प्रश्न पार्नेछौँ।